प्राय सबै पुराणहरूमा मत्स्य अवतारको कथाहरू वर्णन गरिएको छ। हामीहरू श्रीमद् भागवतमको आश्रय लिएर नै यो मत्स्य अवतारको कथालाई संक्षेपमा चर्चा गर्ने प्रयास गर्दछौँ। त्यसपछि प्रश्न उत्तरको सत्रमा हामीहरू जानेछौँ। त मत्स्य अवतारको कथा श्रीमद् भागवतमको अष्टम स्कन्धमा आउँछ, 24 अध्यायमा, र अत्यन्त सुन्दर तरिकाले वर्णन गर्नुभएको छ। राजा परीक्षितजीले शुकदेव गोस्वामीसँग प्रश्न गर्नुभएको छ, भगवान श्रोतुमिच्छामि हरेर अद्भुत कर्मणः अवतार कथाम आध्याम माया मत्स्य विडम्बनम। भन्नुहुन्छ, हे भगवान, मलाई भगवान श्री हरिका अद्भुत कर्महरूको बारेमा अझै सुन्ने इच्छा छ। हजुरले विविध कथाहरू बताउनु भयो अष्टम स्कन्धमा, तर मलाई भगवानले अवतार कथम आध्याम माया मत्स्य विडम्बनम, जो आफ्नो योग मायाद्वारा मत्स्य अवतार लिनुभएको छ, माछाको अवतार जसले लिनुभयो, उहाँको बारेमा मलाई सुन्ने इच्छा छ, कृपया बताउनुहोस् भनेर यसरी सोध्नुहुन्छ। र विशेषता के भन्नुहुन्छ, यदर्थम अदधद रूपम मात्स्यम लोक जुगुप्सितम तमः प्रकृति दुर्मर्शम कर्मग्रस्त युवेश्वरः। संसारमा मत्स्य अर्थात् माछा भनेको अत्यन्त घृणित एउटा जीव मानिन्छ वास्तवमा। यहाँ भन्नुहुन्छ लोक जुगुप्सितम, लोकमा यो संसारमा माछालाई एकदमै घृणित मानिन्छ, किनभने माछा जलमा बस्छ र जलमा भएका सबै प्रकारका फोहोर चिजहरू जति पनि गन्दगीहरू हुन्छन् नि जलका, ती सबैलाई खाएर माछाले जललाई स्वच्छ बनाउने काम गर्छ। त्यसैले प्राय आजकल मानिसहरूले माछा खाने गर्छन् नि, एकदमै तमोगुण प्रकृतिका मान्छेहरू हुन् वास्तवमा। माछा अत्यन्त घृणित एउटा जीव मानिन्छ। नदीमा बसेर नदीका फोहोर चिजहरू, नदीमा सडे गलेका जीवहरूको शरीरलाई खाएर र नदीमा बगेका मानिसहरूका जुन अधकचरा टुक्राहरू छन् त्यस्तोहरूलाई खाएर माछाले आफ्नो निर्वाह गर्छ। त माछा भनेको एकदमै घृणित एउटा जीव मानिन्छ। तर भगवानले जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, परात्पर परब्रह्म हुनुहुन्छ, त्यस्ता परमेश्वर भगवानले त मात्स्यम रूपम लोक जुगुप्सितम, संसारमा अत्यन्त घृणित भनिएको त्यस्तो माछाको अवतार लिएर आउनुभयो। यो सुन्दाखेरि बडो आश्चर्य लाग्छ हैन। भगवान मनुष्य रूपमा आउनुभयो, यो त ठिक छ, यो त समाजमा आउँछ यो कुरा। भगवान कुनै अन्य जनावरको रूपमा आउनुभयो ल ठिक छ, त्यो पनि स्वीकार गर्न सकिन्छ, तर माछाको रूपमा आउनुभयो, मत्स्य रूपमा कसरी प्रकट हुनुभयो, के कारणले प्रकट हुनुभयो, कृपया यो विषयमा बताउनुहोस्। एतन्नो भगवान सर्वम यथावत वक्तुमर्हसि उत्तम श्लोक चरितम सर्वलोक सुखावहम। हे भगवान, हजुरले अत्यन्त महात्माहरूद्वारा पनि कीर्तनीय भगवानका सम्पूर्ण चरित्रहरूको बारेमा बताउनु भएको छ, जसले सर्वलोक लोक सुखावहम, सम्पूर्ण लोकमा आनन्दको सञ्चार गर्दछ। वास्तवमा आनन्द त भगवानको चरित्रमा नै छ। यदि भगवानका चरित्रहरूलाई हामीले विभिन्न दृष्टिकोणहरूबाट, दृष्टिकोणको तात्पर्य फेरि आफ्नो मन लाग्ने कुरा होइन कि आचार्यहरूले बताउनु भएको दृष्टिकोणहरूबाट जब हामीले चर्चा परिचर्चा गर्छौँ, त्यति बेला भगवानको यो कथा सर्वशक्ति स्वरूप बनेर हाम्रो हृदयको सम्पूर्ण कल्मषहरूलाई नाश गरिदिन्छ, अत्यन्त आनन्द दिन्छ भक्तहरूलाई। त्यसैले भक्तहरूको सम्बन्धमा त्यही भनिएको छ, अत्यद्भुतम तच्चरितम सुमङ्गलम गायन्त आनन्द समुद्र मग्न। अष्टम स्कन्धमा गजेन्द्र मोक्ष स्तोत्रमा त भगवानका भक्तहरूले भगवानकै यश र कीर्तिलाई निरन्तर गाएर आनन्दको समुद्रमा मग्न रहन्छन्। त उत्तम श्लोक चरितम, यहाँ शब्द प्रयोग गर्नु उत्तम श्लोक। यद्यपि भगवान अत्यन्त घृणित मानिने संसारको एउटा जीव माछाको रूपमा प्रकट हुनुभयो, तर पनि उहाँको चरित्र अत्यन्त उत्तम श्लोकहरूद्वारा वर्णित छ। भगवान आफ्नो यश र कीर्तिबाट कहिले पनि च्युत हुनुहुन्न, त्यसैले भगवानको नाम हो अच्युत। त्यस्ता उत्तम श्लोक भगवानको चरित्र म हजुरको मुखारविन्दबाट सुन्न चाहन्छु, किनभने यो कथाले सम्पूर्ण लोकहरूलाई आनन्द दिन्छ र मलाई पनि आनन्द प्रदान गरिरहेको छ। यति बेला म मृत्युको मुखमा छु, सातौँ दिनमा मलाई तक्षकको डसाइबाट मृत्यु हुने श्राप प्राप्त छ, तर पनि हजुरको मुखारविन्दबाट निस्किएका कथामृतको पान गरेर म यति आनन्दित छु।
मलाई आफ्नो मृत्युको पनि कुनै चिन्ता छैन, आनन्दमा पो छु म त, सुखमा छु। मानिसहरूलाई मृत्युको खबर सुनेर सबैभन्दा ठुलो दुःख हुन्छ। कसैलाई भन्यो कि तिम्रो मृत्यु अब ल मानौ एक हप्तापछि हुन्छ भन्यो भने मानिसलाई एकदमै दुःख हुन्छ, तनाव हुन्छ, टेन्सन हुन्छ, कति त डिप्रेसनमै गएर पहिल्यै मृत्यु हुन्छ कतिको। तर भगवानको कथाको यही महिमा हो। सुखदेवजीले कथा सुनाउँदै हुनुहुन्छ, परीक्षितजीले कथा सुन्दै हुनुहुन्छ र परीक्षितजीको अनुभव के रह्यो त भन्दा आसन्न मृत्यु छ मेरो, आसन्न निकट, अत्यन्त निकट मेरो मृत्यु आइसकेको छ, तर पनि म आनन्दमा छु, अहिले मृत्युको चिन्ता नै छैन। त यस्तो यो सबै किन? भगवानको कथाको कारणले यस्तो भएको हो। त्यसैले मलाई हजुरले सर्वलोक लोक सुखावहम, त यो सम्पूर्ण लोकलाई आनन्द दिनेवाला यो भगवानको कथा सुनाउनुहोस्। त्यसपछि सुत गोस्वामीजी नैमिषारण्यमा भन्दै हुनुहुन्छ, इत्युक्तो विष्णुरातेन भगवान बादरायणी उवाच चरितम विष्णुर मत्स्य रूपेण यत्कृतम। यति सुनिसकेपछि जो विष्णुरात भगवान शुकदेवजी हुनुहुन्छ, शुकदेव गोस्वामी, उहाँले विष्णुर मत्स्य रूपेण यत्कृतम चरितम उवाच, भगवान विष्णुले जुन मत्स्य रूप धारण गरेर विविध चरित्रहरू गर्नुभयो ती चरित्रहरूलाई भन्न सुरु गर्नुभयो। अब सुखदेवजीले पहिला भूमिका प्रस्तुत गर्नुहुन्छ। गो विप्र सुर साधुनाम छन्दसामपि चेश्वरः रक्षामिच्छंस्तनुर्धत्ते धर्मास्यार्थस्य चैवहि। भगवान यो संसारमा अवतार लिने कारण के हो त भन्दाखेरि गो विप्र सुर साधुनाम, गाईहरूको, ब्राह्मणहरूको, देवताहरूको, साधुहरूको, वेदको, धर्मको र अर्थको रक्षाको लागि भगवानले यो संसारमा बेला बेलामा अवतार लिने गर्नुहुन्छ। त्यसैले गोस्वामी तुलसीदासजीले भन्नुभयो, विप्र धेनु सुर सन्त हित लिन मनुज अवतार, निज इच्छा निर्मित माया गुण गोपार। अर्थात् विप्र धेनु सुर सन्त हित, ब्राह्मणहरूको, गाईको, देवताहरूको र साधु सन्तहरूको हितको लागि भगवानले अवतार लिनुहुन्छ। र सर्वशक्तिमान उहाँ भगवान सम्पूर्ण प्राणीहरूमा अन्तर्यामी रूपले लीला गरि नै रहनु भएको छ। सबै प्राणीमा, माछाको हृदयमा पनि अन्तर्यामी रूपमा लीलायमान हुनुहुन्छ उहाँ, मानिसको हृदयमा पनि अन्तर्यामी रूपमा लीलायमान भगवान नै हुनुहुन्छ, साना साना कीट पतङ्गको शरीरभित्र पनि अन्तर्यामी रूपमा लीला गर्नेवाला त उहाँ नै हुनुहुन्छ। तर कुनै पनि प्राणीले उहाँलाई बुझ्न सकेका छैनन्, बुझ्नै सकेका छैनन् उहाँलाई। किन? नोच्चावचत्वं भजते निर्गुणत्वात् धियो गुणैः। भगवान निर्गुण हुनुहुन्छ, सबै प्राणीहरूको बुद्धि गुणमै प्रकृतिमा फसेको छ। हामीहरूको बुद्धि प्रकृतिका तीन गुण सत्वगुण, रजोगुण, तमोगुण भन्दा माथि उठ्न सकेको छैन। तर भगवान हुनुहुन्छ यो तीन गुणभन्दा माथि। यी तीनवटा गुणहरूको पर्दाले भगवान लुकिराख्नु भएको छ प्रकृतिमा हुनुहुन्छ। यद्यपि उहाँ नै सर्वत्र, उहाँकै सत्ताले यो जगत यो सत्वत रूपमा प्रतीत हुन्छ। सत्य त उहाँ नै हो, तर पनि सत्य स्वरूप परमात्मा यानि भगवानको अनुभव हामीलाई अहिले तत्काल हुन सक्दैन। त यस्तो प्रकारले भूमिका रूपमा प्रस्तुत गरिसकेपछि अब बताउनुहुन्छ, आसीत अतीत कल्पान्ते ब्राह्मो नैमित्तिकोलयः समुद्रोपप्लुतास्तत्र लोका भूरादयो नृप। अर्थात् हे परीक्षित, योभन्दा अघिल्लो कल्पको अन्तिममा ब्रह्माजी जब शयन गर्नुभएको थियो, दिनमा, दिन जब समाप्त हुन्छ ब्रह्माजीको, रात्रिको समयमा उहाँ शयन गर्नुहुन्छ, त्यति बेला ब्राह्म नाम गरेको एउटा नैमित्तिक प्रलय भएको थियो। ब्रह्माजीको दिन परिवर्तन हुँदाखेरि एउटा प्रलय हुने गर्छ, त्यसलाई नैमित्तिक प्रलय भन्छ, हैन? त यो नैमित्तिक प्रलय, नित्य प्रलय, नैमित्तिक, आत्यन्तिक र प्राकृतिक चार प्रकारका प्रलयहरूको चर्चा श्रीमद् भागवतमा गरिएको छ। नित्य प्रलय भनेको प्रत्येक क्षण क्षणमा हुने परिवर्तन, यसलाई नित्य प्रलय भनिन्छ। नैमित्तिक भनेको ब्रह्माजीको दिन परिवर्तन हुँदाखेरि हुने प्रलय भयो। प्राकृतिक प्रलय भनेको ब्रह्माजीको 100 वर्ष पुरा हुँदाखेरि जब महाप्रलय हुन्छ त्यसलाई प्राकृतिक प्रलय भन्छन् भने आत्यन्तिक प्रलय भनेको योगीहरूले जब ब्रह्मभूत अवस्थालाई प्राप्त गर्छन्, सिधा भन्नुपर्दा जब भगवानको प्राप्ति हुन्छ त्यसैलाई आत्यन्तिक प्रलय भनिन्छ। त्यति बेला यो जगतको स्वरूप तिरोहित भएर सर्वत्र ब्रह्मदृष्टि अथवा भगवानको दृष्टि प्राप्त हुन्छ। त यस्तो प्रकारले जब नैमित्तिक प्रलय भएको थियो त्यति बेला ब्रह्माजी शयन गर्न लागिराख्नु भएको थियो। त्यो समयमा भूर्लोक भन्दा मुनिका सम्पूर्ण लोकहरू समुद्रमा डुबेका थिए।
अतल वितल सुतल तलातल महातल रसातल पाताल भूरलोक भुवरलोक र स्वर्गलोक, यी लोकहरू चाहिँ प्रलय जलमा डुबेका थिए। त्यति बेला ब्रह्माजीलाई निद आइराखेको थियो र उहाँ सुत्न चाहनुहुन्थ्यो। त्यही समयमा के भयो भने ब्रह्माजीको हृदयमा रहेको जुन वेदको ज्ञान थियो, वेद, ती वेदहरू उहाँको मुखबाट बाहिर निस्किराखेका थिए। ब्रह्माजी शयन गरिराख्नु भएको थियो, ब्रह्माजीको मुखबाट वेदहरू बाहिर निश्रित भइराखेको थिए। मुखतो निश्रितान वेदान हयग्रीवो अन्तिके हरत। र बाहिर निस्किराखेको बेलामा ब्रह्माजीकै नजिकै एउटा असुर थियो, त्यसको नाम थियो हयग्रीव। यो हयग्रीव असुर, उसको शिर घोडाको जस्तो थियो, घोडाको रूपमा थियो वास्तवमा यो हयग्रीव असुर। त यो हयग्रीव असुरले जब देख्छ ब्रह्माजीको मुखबाट वेदहरू निस्केका छन्, तुरुन्तै यो असुरले ती वेदहरूलाई चोरेर लिएर जान्छ। अब असुरले वेद चोरेर लिएर गइसकेपछि त असुरहरूले त वेदको दुरुपयोग गर्दछन्। त्यसपछि अब ब्रह्माजी शयन गरिराख्नु भएको छ, भगवान हरिले तुरुन्तै त्यो हयग्रीवको चेष्टालाई बुझेर उहाँले यहाँ श्रीमद् भागवतममा के भन्नुहुन्छ भने ज्ञात्वा तद्दानवेन्द्रस्य हयग्रीवस्य चेष्टितम दधार सफरी रूपम भगवान हरिरीश्वर। त्यसपछि भगवानले त्यो हयग्रीव असुरलाई वध गर्नको लागि मत्स्य अवतार लिनुभयो भनिएको छ, माछाको रूपमा अवतार लिनुभयो। अब हेर्नु, कल्प अनुसार भगवानको अवतार क्रममा अलिकति भिन्नता हुन्छ। श्रीमद् भागवतमको कल्प यो सारस्वत कल्प हो। सारस्वत कल्पको घटना श्रीमद् भागवतममा उल्लेख गरिएका छन् सबै घटनाहरू। तर अन्य अन्य पुराणहरूमा के प्रसङ्ग छ भन्दा जब ब्रह्माजीको मुखबाट वेद निस्केका थिए, हयग्रीव असुरले चोरेर लग्यो, त्यति बेला भगवानले हयग्रीव अवतार नै लिनुभएको छ। अन्य अन्य कल्पमा यस्तो भएको छ, भगवानले पनि हयग्रीव अवतार लिनुभयो। हयग्रीवमा भगवानको अवतार कस्तो थियो? घोडाको शिर थियो उहाँको, तर मुनि शरीर मनुष्यको थियो। यस्तो हयग्रीव अवतार लिएर त्यो हयग्रीव नाम गरेको असुरलाई मारिदिनुहुन्छ र वेदलाई लिएर आएर फेरि ब्रह्माजीलाई दिनुहुन्छ। तब ब्रह्माजीले भन्नुहुन्छ, प्रभु यो वेदको ज्ञान अपार छ, यसलाई मैले बुझ्न सकिनँ, हजुरले अलिकति संक्षिप्त रूपमा मलाई यो वेदको ज्ञान बताउनुहोस् भन्दा तब 5 रात्रिसम्म भगवान हयग्रीवले ब्रह्माजीलाई वेदका ज्ञानहरूलाई संक्षिप्त रूपमा बताउनुहुन्छ 5 रात्रिसम्म। र त्यही ज्ञानलाई नै हयशीर्ष पञ्चरात्र भनेर यसरी छुट्टै रूपमा अध्ययन गरिन्छ, हयशीर्ष पञ्चरात्र, हैन। त्यस्तै गरेर नारद मुनिले एकपटक ज्ञान दिनुभएको थियो, नारद मुनि जसलाई भनिन्छ नारद पञ्चरात्र। त्यस्तो प्रकारले अलिकति कल्प अनुसार भगवानको लीला अवतार क्रममा भेद हुने गर्छ। तर श्रीमद् भागवतको सारस्वत कल्पमा हयग्रीव असुरलाई वध गर्नको लागि भगवानले मत्स्य अवतार लिनुभएको थियो। त यसरी मत्स्य अवतार भयो। मत्स्य अवतारको महिमा अगाडि कसरी बढ्यो त भन्दाखेरि तत्र राजर्षि कश्चिन नाम्ना सत्यव्रतो महान नारायण परो अतप्येत तपः स सलिलासनः। त्यही समयमा सत्यव्रत नाम गरेको एकजना परम उदार र भगवत परायण, नारायण परायण अत्यन्त महान राजर्षि त्यस क्षेत्रमा तपस्या गरिरहनु भएको थियो। त उनै सत्यव्रत मनु नै अहिलेको वैवस्वत मन्वन्तरमा श्राद्धदेव मनुको नामले विख्यात हुनुहुन्छ। हैन, भगवानले वैवस्वत मनु बनाइदिनु भएको छ, उहाँको नाम हो श्राद्धदेव। एकपटक यी श्राद्धदेव मनु अथवा सत्यव्रत मुनि कृतमाला नदीको जलमा स्नान गरेर तर्पण गरिराख्नु भएको थियो। यो कृतमाला नदी दक्षिण भारतमा पर्दछ। एकदा कृतमालायम कुर्वतो जलतर्पणम तस्यां जल्युदके कश्चित सफर एकाभ्य पद्यत। एक दिन कृतमाला नदीमा स्नान गरेर तर्पण गरिरहनु भएको थियो, गायत्री सन्ध्यावन्दन इत्यादि गरिराख्नु भएको थियो। त्यही समय उहाँको अञ्जलीमा, अन्जुली हुन्छ नि, अन्जुलीमा पानी लिएर उहाँले तर्पण गर्नै लागेको बेलामा अन्जुलीमा एउटा सानो माछालाई देख्नुभयो उहाँले। सानो माछा अत्यन्त सुन्दर माछा थियो, उसका आँखाहरू अत्यन्त सुन्दर थिए, किनकि भगवानकै रूप हुनुहुन्थ्यो, भगवान नै हुनुहुन्थ्यो। त्यसपछि राजा सत्यव्रतले आफ्नो अन्जुलीमा जुन माछा आएको थियो, उहाँले सोच्नुभयो यो माछा झुकेर मेरो हातमा आयो होला, यसको स्थान जल नै हो, त्यसैले म यसलाई जलमै छोडिदिन्छु भनेर फेरि जलमा छोडिदिनु भयो, पानीमा। यसरी जलमा छोडिसकेपछि त्यो माछाले अत्यन्त करुण आवाजका साथमा दयालु राजा सत्यव्रतजीलाई भन्न थाल्यो। सत्यव्रत अञ्जलिगतां सह तोयेन भारत उत्ससर्ज नदी तोये सफरिम द्रविडेश्वर तमाह साति करुणम महाकारुणिकम नृपम यदोभ्यो ज्ञाति घातिभ्यो दीनाम मम दीनवत्सल। हे दीनवत्सल, मेरो रक्षा गर्नुहोस्, मलाई यो जलका जन्तुहरूले खानेवाला छन्, म सानो माछा हुँ, यहाँ ठुला ठुला माछाहरू छन्, यी माछाहरूले मलाई आक्रमण गरिरहन्छन्, यिनीहरूले मलाई खानेवाला छन्, म यिनीहरूको भयले अत्यन्त व्याकुल छु, कृपया मेरो रक्षा गर्नुहोस् भनेर यसरी कारुणिक स्वरमा कराउन थाल्नुभयो मत्स्य अवतार भगवान। किन भन्दाखेरि नारायण परायण हुनुहुन्थ्यो, अत्यन्त महान भक्त हुनुहुन्थ्यो। भक्तको अगाडि पनि भगवान कहिलेकाहीँ यस्तो लीलाहरू गर्नुहुन्छ। त्यसैले हजुरले मलाई यो नदीको जलमा किन फाल्दै हुनुहुन्छ, नफाल्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर यस्तो प्रकारले भन्नुहुन्छ। यो सुनिसकेपछि तमात्मनो अनुग्रहार्थम प्रीत्या मत्स्य वपुर्धरम अजाननन रक्षणार्थाय सफर्यः समनुदधे। राजा सत्यव्रत मनुलाई यो कुरा थाहै थिएन कि उहाँ स्वयं भगवान मेरो भक्तिभावबाट प्रसन्न भएर ममाथि कृपा गर्नको लागि मत्स्य अवतारको रूपमा आउनुभएको छ। उहाँलाई थाहा थिएन। उहाँले सोच्नुभयो यो कुनै अलौकिक माछा हुनसक्छ, यो बोलिराखेको छ, ठिक छ, यसले मलाई मसँग आफ्नो रक्षाको भिख मागिराखेको छ, म यसलाई रक्षा गरिदिन्छु भनेर मन रक्षाको सङ्कल्प मनमा गर्नुभयो। त्यसपछि राजा सत्यव्रतले के गर्नुभयो, अत्यन्त दया भावले आफ्नो जुन जल पात्र थियो, जसलाई साधुहरूको भाषामा ब्रह्म पात्र भनिन्छ, जसमा साधुहरूले जल राख्ने गर्नुहुन्छ, काठको एउटा भाँडा हुन्छ कमण्डलु जस्तो, त्यसलाई भनिन्छ ब्रह्मपात्र। त्यो ब्रह्मपात्रमा उहाँले त्यो माछालाई राख्नुभयो र आफ्नो आश्रममा लिएर आउनुभयो। आश्रममा लिएर आइसकेपछि उहाँले कमण्डलुमै राख्नुभएको थियो, फेरि उहाँ आफ्नो नित्य कर्म गर्न थाल्नुभयो। त्यसपछि त्यही रात्रिमा जब उहाँले देख्नुभयो त एक रात्रिमा त्यो माछा यति ठुलो भयो कि त्यो कमण्डलुमा बस्ने ठाउँ नै पुगिराखेको थिएन माछालाई, उसको आकार बढिसकेको थियो एक रात्रिमा। त्यसपछि त्यो माछाले फेरि राजालाई भन्न थाल्यो कि हे राजन, म अब यो कमण्डलुमा अट्नै सकिराखेको छैन, मलाई अत्यन्त कष्ट भइराखेको छ, त्यसैले कृपा गरेर मेरो लागि एउटा अलि ठुलो स्थानलाई नियत गरिदिनुहोस् जहाँ म अत्यन्त सुखपूर्वक रहन सकौँ र क्रीडा गर्न सकौँ। नाहम कमण्डलवस्मिन् कृच्छम वस्तु मिहोत्सहे कल्पयौकः सुविपुलम यत्राहम निवसे सुखम। म सुखपूर्वक बस्न सकौँ त्यस्तो स्थानको हजुरले चयन गरिदिनुहोस् भनेर यसरी भनिसकेपछि राजा सत्यव्रतले के गर्नुभयो, त्यो माछालाई निकालेर कमण्डलुबाट एउटा ठुलो पानीको भाँडामा राखिदिनु भयो। एउटा ठुलो भाँडा ल्याउनु भयो, त्यसमा पानी भर्नुभयो। कमण्डलुभन्दा ठुलो भाँडा थियो जहाँ त्यो माछा अट्न सकोस् त्यस्तो भाँडामा राखिदिनु भयो। त्यसपछि त्यहाँ राखिसकेपछि त 2-3 घडीमा नै त्यो 3 हातसम्म बढ्यो त्यो माछा तुरुन्तै। स एनाम तदा आदाय नेधा दौदन च दनोदके तत्र क्षिप्ता मुहूर्तेन हस्तत्रयम अवर्धत। हस्तत्रयम भनेको 3 हातसम्म बढ्यो 2 घडीमा। 24 मिनटको एक घडी हुन्छ, 48 मिनटमा 3 हात बढ्यो। फेरि राजा सत्यव्रतलाई भन्न थाल्यो त्यो राजाले, माछाले कि हे राजन, यो ठुलो भाँडा पनि मेरो लागि पर्याप्त छैन, यहाँ म सुखपूर्वक बस्न सकिराखेको छैन, म तपाईँको शरणमा छु, त्यसैले म बस्नको लागि कुनै मेरो लागि योग्य स्थान मलाई दिनुहोस् भनेर यसरी लीला गर्दै हुनुहुन्छ भगवान्ले, होइन? यो कथाबाट के सिकाउन खोज्नु भएको हो भन्दाखेरि यदि कसैबाट कृपा लिनु छ भने अत्यन्त सानो बनेर जानुपर्छ, दीन भावले प्रार्थना गर्नुपर्छ। भगवानको भक्तहरूको कृपा चाहिन्छ भने भगवान त आफ्नो भक्तहरूको अगाडि यस्तो दीन भावले प्रार्थना गर्दै हुनुहुन्छ भने हामी पनि यदि महान भक्तहरूको कृपा चाहन्छौँ भने यस्तै प्रकारले दीन भावले प्रार्थना गर्नुपर्छ भनेर भगवान्ले आफ्नो लीलाद्वारा सिकाउँदै हुनुहुन्छ। त त्यसपछि अब मलाई अझै ठुलो भाँडामा राख्नुहोस् अथवा कतै राख्नुहोस् भनेपछि सत्यव्रत मुनिले के गर्नुभयो, त्यहाँबाट त्यो माछालाई उठाएर एउटा ठुलो सरोवरमा राखिदिनु भयो। सरोवरमा राख्ने बित्तिकै एकैछिनमा त्यो माछा यति ठुलो बढ्यो कि विशाल महामत्स्यको एउटा आकार धारण गर्यो त्यो माछाले। तदा आदाय सराज्ञा क्षिप्ता राजन सरोवरे तदा वृत्त्यात्मना सोयम महामिनो अन्ववर्धत। महामिनो महान ठुलो एउटा माछाको रूप लिनुभयो एकैछिनमा। त्यसपछि चारैतिरबाट त्यो सरोवरको जललाई चारैतिरबाट घेर्नुभयो मत्स्य अवतारले, मत्स्य भगवानले। अनि फेरि भन्नुभयो, हे राजन, म त एउटा जलचर प्राणी हुँ, यो सरोवरको जल पनि मेरो लागि पर्याप्त छैन, त्यसैले मलाई हजुरले रक्षा गर्नुहोस् र मलाई कुनै अगाध सरोवरमा राखिदिनुहोस्, यो सरोवरको जल पनि मेरो लागि उपयुक्त छैन भनेर यस्तो भनिसकेपछि तुरुन्तै सत्यव्रत मनुले के गर्नुभयो, उहाँले त्यो मत्स्य अवतार भगवानलाई विशाल सरोवरमा लिएर जानुभयो, ठुलो सरोवरमा। अब हजुरहरूले प्रश्न गर्नुहोला कि एउटा मानिसले, एउटा ऋषिले त्यत्रो विशाल माछालाई कसरी उठाउन सक्छ त, हैन? अब तुरुन्तै पढे लेखेका व्यक्तिहरूको मनमा यस्तो प्रश्नहरू आइहाल्छन्। तर यहाँ हजुरहरूले नबिर्सिनुहोस् कि कसको कथा सुन्दै हुनुहुन्छ, सत्यव्रत मनुको कथा सुन्दै हुनुहुन्छ। महान ऋषि, सम्पूर्ण प्रकारका योग बलहरूले सिद्ध हुनुहुन्छ। यस्ता ऋषिहरूले त एउटा ब्रह्माण्डलाई पनि उठाइदिन सक्छन्, त्यस्तो सामर्थ्य हुन्छ। त्यसैले यसमा आश्चर्य गर्नुपर्ने कुनै कारण छैन। त त्यहाँबाट लानुभयो, अझै ठुलो सरोवरमा हाल्नुभयो, त्यहाँ पनि अटाउनु भने एकैछिनमा बढ्नुभयो। त्यसपछि त्यहाँबाट पनि के गर्नुहुन्छ, उठाएर त्यही लीला मत्स्य स्वरूप भगवानलाई समुद्रमा लगेर छोड्नुहुन्छ। इत्युक्तः सो अनयन मत्स्यं तत्र तत्र विदासिनी जलाशय सम्मितं तम समुद्रे प्रक्षिपज्झसम, समुद्रमा लगेर छोडिदिनु भयो। त मत्स्य भगवानले सत्यव्रतलाई भन्नुभयो, हे वीर, समुद्रमा ठुला ठुला माछाहरू बस्ने गर्छन्, तिनीहरूले मलाई खान्छन्, मलाई डर लागिरहेको छ, त्यसैले मलाई हजुरले समुद्रको जलमा नछोड्नुहोस् भनेर भन्न थाल्नुभयो। फेरि मत्स्य भगवानको यस्तो मधुर वाणी सुनेर राजा सत्यव्रत अत्यन्त मुग्ध हुनुभयो। एवं विमोहितस्तेन वदता बल्गु भारतीम तमहको भवान अस्मान मत्स्य रूपेण मोहयन्। अत्यन्त मुग्ध हुनुभयो र उहाँले सोध्नुभयो, मत्स्यको रूप धारण गरेर मलाई मोहित गर्नेवाला तपाईँ को हुनुहुन्छ? हेर्नुहोस् है, अहिलेसम्म चिन्नु भएको छैन सत्यव्रत मनुले कि उहाँ भगवान हुनुहुन्छ भनेर। तपाईँ को हुनुहुन्छ मलाई बताउनुहोस्। तपाईँले एक दिनमा नै 400 कोषको विस्तारवाला त्यो विशाल सरोवरलाई घेर्नुभयो एकैछिनमा। आजसम्म यस्तो शक्तिवाला कुनै पनि जलचर प्राणीहरूलाई मैले त देखेकै छैन र मैले सुनेको पनि छैन यस्तो जलचर प्राणी हुन्छ भनेर। को हुनुहुन्छ तपाईँ भनेर यसो विचार गर्दाखेरि जब सत्यव्रत मनुले आफ्नो अन्तःकरणबाट चिन्तन गर्नुभयो, तुरुन्तै उहाँले बुझ्नुभयो, ए अवश्य पनि तपाईँ साक्षात् सर्वशक्तिमान सर्व अन्तर्यामी अविनाशी श्री हरि नै हुनुहुन्छ, जसले जीवहरूमाथि अनुग्रह गर्नको लागि यो जलचरको रूप धारण गर्नुभयो। नूनम तम भगवान साक्षात् हरिर नारायण अव्ययः अनुग्रहाय भूतानां धत्से रूपम जलोकसाम। हजुर साक्षात् भगवान नारायण नै हुनुहुन्छ, जीवहरूमाथि कृपा गर्नको लागि हजुरले मत्स्य रूप धारण गर्नुभएको छ। हे पुरुषोत्तम, म हजुरलाई प्रणाम गर्छु। अब स्तुति गर्न थाल्नुभयो, उहाँले बुझि नै हाल्नुभयो। भक्तहरूको अगाडि भगवान कति लुक्न सक्नुहुन्छ र? लुक्ने त हामी जस्ता बद्ध जीवको अगाडि हो, भक्तहरूको अगाडि धेरै लुक्न सक्नुहुन्न उहाँ। भक्तहरूले चिनिहाल्छन्। तुरुन्तै प्रार्थना गर्नुभयो, नमस्ते पुरुष श्रेष्ठ स्थित्युत्पत्तेप्येश्वर भक्तनाम्नः प्रपन्नानां मुख्यो ह्यात्मगतिर्विभो सर्वे लीलावतारस्ते भूतानां बुद्धिहेतवः ज्ञातुमिच्छाम्यदौ रूपं यदर्थं भवतादितं न तेऽरविन्दाक्षपदोपसर्पणं मृषा भवेत् सर्वसुहृत् प्रियात्मनः यथेतरेशं पृथगात्मनं सतां मिदृश्येद् वपुरद्भुतं हिनः। म हजुरलाई प्रणाम गर्छु, हजुर नै जगतको सृष्टि पालन र संहारका स्वामी हुनुहुन्छ, म हजुरलाई नमस्कार गर्दछु। म शरणागत भक्तहरूको लागि, म जस्ता शरणागत भक्तहरूको लागि हजुर नै आत्मा हुनुहुन्छ, साक्षात् र आश्रय हुनुहुन्छ। यद्यपि हजुरका सम्पूर्ण अवतारहरू प्राणीहरूका अभ्युदयको लागि नै हुने गर्छन्, प्राणीहरूको निस्तारका लागि हुने गर्छन्, तथापि म यो जान्न चाहन्छु कि हजुरले यो रूप के कारणले ग्रहण गर्नुभयो। यद्यपि हजुरको अवतारको प्रयोजन एउटै हो, प्रपञ्चम निष्प्रपञ्चोपि विडम्बयसी भूतले, ब्रह्मस्तुतिमा ब्रह्माजीले भन्नुहुन्थ्यो, हजुरको अवतारको कारण त एउटै हो कि जीवहरूको उद्धार गर्नु। तर सत्यव्रत मनुले भन्नुहुन्छ, प्रभु यस्तो विचित्र मत्स्य अवतार, मत्स्य रूप हजुरले के को लागि धारण गर्नुभयो, म यसको प्रयोजन जान्न चाहन्छु। हे कमलनयन प्रभु, जसरी देहादि अनात्म पदार्थहरूमा आफ्नोपनको अभिमान गर्नेवाला संसारिक पुरुषहरू तिनीहरूको आश्रय व्यर्थ हुने गर्छ, त्यस्तै प्रकारले हजुरको चरणको शरण त व्यर्थ कहिले हुनै सक्दैन, किनकि हजुर सम्पूर्ण प्राणीहरूका अहेतुकी प्रेमी, परम प्रियतम र आत्मा हुनुहुन्छ। हजुरले यति बेला जुन यो अद्भुत रूप धारण गर्नुभएको छ, हामीलाई दर्शन दिनुभएको छ, यो बडो विचित्रको छ भनेर यसरी भन्नुहुन्छ। तब सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, इति ब्रुवाणं नृपतिं जगत्पतिः सत्यव्रतं मत्स्यवपुर्युगक्षय विहर्तु काम प्रलयार्णवे ब्रवे चिकीर्षुरेकान्त जनप्रियः प्रियम्। सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, आफ्ना अनन्य प्रेमी भक्तमाथि अत्यन्त प्रेम गर्नेवाला भगवान जगतपति मत्स्य भगवानले जब आफ्ना प्रिय भक्त राजर्षि सत्यव्रत मनुको यस्तो प्रार्थना सुन्नुभयो, तब उहाँलाई अत्यन्त हित गर्नको लागि र आनन्द प्रदान गर्नको लागि भन्नुभयो। मत्स्य भगवानले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? हे सत्यव्रत, आजको सातौं दिनमा भूर्लोक आदि तिनै लोकहरू प्रलय समुद्रमा डुब्नेवाला छन्। किनकि ब्रह्माजीको रात्रि चल्नेवाला छ, रात्रि चल्दैछ, ब्रह्माजी शयन गर्दै हुनुहुन्छ। अब सातौं दिनमा, आजको सातौं दिनमा यो भूर्लोकदेखि मुनिका लोकहरू अतल वितल सुतल तलातल महातल रसातल पाताल र भूर्लोक सबै प्रलय जलमा डुब्नेवाला छन्। त्यति बेला सम्पूर्ण तिनै लोकहरू प्रलय राशिमा डुब्नेवाला छन् र तब त्यति बेला तिमीले के गर्नु, मेरो प्रेरणाले तिम्रो नजिक एउटा नौका आउनेछ, नौका, एउटा डुङ्गा, विशाल डुङ्गा आउनेछ र त्यो नौकामा तिमीले के गर्नु, त्यति बेला तिमीले सम्पूर्ण प्राणीहरूको सूक्ष्म शरीर छ नि, स्थूल शरीर त प्राणीहरूको नष्ट हुनेछ त्यो बेलामा, प्रलयको बेलामा, तर सूक्ष्म शरीर छ, त्यो सबै सूक्ष्म शरीर र बीजहरूलाई लिएर सम्पूर्ण धान, यो धान्यका बीजहरू, फलफुलका बीजहरू, अन्नका बीजहरू, यी सबै बीजहरूलाई लिएर एकत्र राख्नु र चारैतिरबाट महासागरको छाल आउनेछ, लहर आउनेछ, प्रकाश केही पनि हुने छैन, सूर्यचन्द्रको प्रकाश नष्ट हुनेछ, केवल ऋषिहरूको दिव्य जो तेज जुन शरीरबाट निस्केको हुनेछ त्यही दिव्य तेजको सहाराले नै तिमीलाई उज्यालो प्राप्त हुनेछ। र तिमी के गर्नु, नडराइकन त्यो नाउमाथि चढ्नु, त्यो डुङ्गामा चढ्नु र त्यो नाउमा विचरण गर्नु। आरुहे बृहतिं नावं विचरिष्यस्य विक्लवः एकार्णवे निरालोके ऋषिणामेव वर्चसा। क्या अद्भुत कुरा भन्नुहुन्छ, अद्भुत कुरा भन्नुहुन्छ एकदम। सूर्यचन्द्रको प्रकाश हुने छैन, तर ऋषि महर्षिहरूको दिव्य शरीरको दिव्य तेजको उज्यालोमा तिमीले त्यो नाउमा आरूढ गर्नु, त्यहाँ चढ्नु। अनि त्यहाँ चढिसकेपछि जब प्रचण्ड आँधी चल्नेछ, त्यस कारणले नाउ डगमगाउन थाल्नेछ, तब म त्यति बेला तुरुन्तै यही मत्स्य रूपमा यहाँ आउनेछु र तिमीले वासुकी नागद्वारा, वासुकी नागलाई डोरी बनाएर त्यो नाउलाई मेरो यो सिङमा बाँधिदिनु। हेर्नु, मत्स्य भगवानको अगाडि एउटा सिङ थियो, सिङ भएको माछाको रूपमा हुनुहुन्थ्यो मत्स्य अवतार। र भगवानले भन्नुहुन्छ त्यति बेला तिमीले के गर्नु, वासुकी नागलाई डोरी बनाएर त्यो नाउलाई मेरो सिङमा बाँधिदिनु। हे सत्यव्रत, त्यही भन्नुहुन्छ, उपदस्थिते मे शृङ्गे निबध्नि हि महाहिना, त्यहाँ बाँधिदिनु। त्यसपछि हे सत्यव्रत, जबसम्म ब्रह्माजीको रात रहनेछ तबसम्म म अनेकौं ऋषिहरूका साथमा तिमीलाई लिएर तिमीलाई त्यो नावमा बसालेर, त्यो नाउमा बसालेर त्यो नाउलाई सम्पूर्ण प्रलय जलमा विचरण गराउनेछु। त्यति बेला तिमीले विचित्रको कसैले नदेखेको प्रलय जलको अद्भुत अगाध जलराशिको दर्शन गर्नेछौ। कसरी सम्पूर्ण लोकहरू पानीमा डुब्नेछन् र सम्पूर्ण प्राणीहरू नष्ट हुनेछन्, यी सबै दृश्यहरूलाई तिमीले आफ्नो आँखाले देख्नेछौ। यो सब तिमीलाई म दर्शन गराउनेछु र त्यति बेला तिमीले अनेक प्रश्नहरू गर्नेछौ, तब म तिमीलाई दिव्य उपदेशहरू गर्नेछौ र मेरो अनुग्रहले नै तिमीलाई मेरो वास्तविक महिमा, जसको नाम परब्रह्म हो, तिम्रो हृदयमा प्रकट हुनेछ। मदीयं महिमानं च परम ब्रह्मेति शब्दितं वेत्स्यस्य अनुगृहीतं मे सम्प्रश्नैर्विवृतं हृदि। र तिमीले अनेक प्रश्न गर्नेछौ त्यति बेला ऋषिहरू सहित भएर, अरू ऋषिहरू पनि हुनेछन् त्यो नाउँमा, र त्यो सबै प्रश्नहरूको उत्तर मेरो कृपाले गर्दा तिमीले पाउनेछौ। अब के के प्रश्न सोध्नु भएको थियो सत्यव्रत मुनिले र के के उत्तर मत्स्य भगवानले दिनुभएको थियो, यी सबै कथाहरू मत्स्य पुराणमा बताइएको छ विस्तृत रूपमा। एकदम अद्भुत पुराण छ वास्तवमा मत्स्य पुराण पनि, विविध शास्त्रीय रहस्यहरूलाई उजागर गर्नेवाला छ मत्स्य पुराण, र त्यहाँ बताइएको छ। त यहाँ केवल सङ्केत मात्र गर्नुहुन्छ, तिमीलाई सबै ज्ञान प्राप्त हुनेछ, त्यसैले तिमी चिन्ता नगर्नु। अनि भगवान यस्तो प्रकारले सत्यव्रत मुनिलाई यो आदेश दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अतः जब राजा सत्यव्रत त्यो समयलाई प्रतीक्षा गर्न थाल्नुभयो, कहिले त्यो सातौँ दिन आउनेछ र प्रलय जल आउनेछ भनेर प्रतीक्षा गर्न थाल्नुभयो। त्यसपछि कुशको आसनमा बस्नुभयो, पूर्वतिर मुख गरेर सत्यव्रत महर्षि बस्नुभयो र सन्ध्यावन्दन गर्न थाल्नुभयो र मत्स्यरूप भगवानको चरणको चिन्तन गर्न थाल्नुभयो। त्यत्तिकैमा के भयो, भगवानले बताएको समय आइपुग्यो र राजाले देख्नुभयो कि समुद्रले आफ्नो मर्यादालाई छोडेर बढ्न थाल्यो। समुद्र बढ्न थाल्यो, बिस्तारै बिस्तारै एक एक गर्दै सम्पूर्ण भूभागहरूलाई डुबाउन थाल्यो, भूमण्डललाई डुबाउन थाल्यो।
सम्पूर्ण पृथ्वी डुब्न लाग्यो। तब राजालाई भगवान मत्स्य भगवानको आज्ञाको स्मरण भयो। तब उहाँले देख्नुभयो कि तुरुन्तै एउटा विशाल नाउ त्यहाँ आइपुग्यो। त्यति बेला उहाँले भगवानको आदेश अनुसार पहिले नै सम्पूर्ण बीजहरूलाई एकत्रित गर्नुभएको थियो, किनभने अर्को सृष्टि सुरु हुँदाखेरि फेरि ती बीजहरूद्वारा नै अन्नहरूको उत्पादन गर्नुपर्छ। बीजको रक्षा गर्नु जरुरी छ। हेर्नु, धेरै कुराहरू छन्, अब हामीसँग समय छैन, त्यसैले मैले धेरै व्याख्या गरिनँ। यति धेरै कुराहरू छन् यो बीजको रक्षा सम्बन्धी विषयमा नै लिएर। अहिले पनि वैज्ञानिकहरूले सम्पूर्ण बीजहरूलाई उता नर्वेतिर हो क्या सायद त्यहाँ एकत्रित गरिराखेका छन्, एउटा पुरै हिउँ हिउँ भएको ठाउँमा त्यहाँभित्र लगेर प्रिजर्भ गरेर राखेका छन् बीजहरूलाई। उनीहरूलाई थाहा भइसक्यो कि अबको लगभग मानौ 25 देखि 30 वर्षभित्रमा सम्पूर्ण रूपमा संसारबाट खाद्यान्नको अभाव हुनेछ, लुप्त हुनेछ। त्यति बेला ती बीजहरूलाई लिएर आएर फेरि खाद्यान्नको पूर्ति गर्न सकिन्छ भनेर वैज्ञानिकहरूले पनि बीजको रक्षा गरिराखेका छन्। त मत्स्य भगवान्ले पहिले नै बीजको रक्षा गर्ने आदेश सत्यव्रत मनुले दिनुभएको थियो। त बीजहरू लिएर र ऋषिहरू जति पनि एकत्रित हुनुहुन्थ्यो सम्पूर्ण ऋषिहरूलाई लिएर उहाँ नाउमाथि आरूढ हुनुभयो, त्यो नाउमा चढ्नुभयो। र सप्तऋषिहरू हुनुहुन्थ्यो। सप्तऋषिहरूले बडो प्रेमले सत्यव्रत मनुलाई भन्नुभयो, हे राजन, तिमीले भगवानको ध्यान गर, भगवानले नै हामीलाई यो सङ्कटबाट बचाउनु हुनेछ र हाम्रो कल्याण गर्नुहुनेछ। र ऋषिहरूको आज्ञा पाएर राजा सत्यव्रत मनुले भगवानको ध्यान गर्नुभयो। त्यही समय तुरुन्तै त्यो विशाल समुद्रमा विशाल भगवान मत्स्य रूपमा प्रकट हुनुभयो। र मत्स्य भगवानको शरीर कस्तो थियो? सुन समान देदीप्यमान थियो। स्वनुध्यातस्ततो राजा प्रादुरासीन महार्णवे एक श्रृङ्ग धरो मत्स्यो हैमो नियुत योजना। एक श्रृङ्ग धरो मत्स्य, एउटा सिंह थियो भगवानको अगाडि र उहाँको शरीर कत्रो थियो त भन्दाखेरि भन्नुहुन्छ भगवान मत्स्य भगवानको शरीर 4 लाख कोष जति ठुलो थियो अरे, 4 लाख कोष त्यस्तो ठुलो थियो भगवानको शरीर। र त्यही भगवानले पहिला दिएको आदेश अनुसार बासुकी नागद्वारा बासुकी नागको एउटा टुप्पोलाई नाउमा बाँध्नुभयो र अर्को टुप्पो लगेर भगवान मत्स्यको सिङमा बाँध्नुभयो सत्यव्रतले। त यस्तो प्रकारले त्यसपछि भगवानले नौका विहार गराउनु भयो सत्यव्रत मुनिलाई र सप्तऋषिहरूलाई नौका विहार गराउनु भयो। त यसरी सत्यव्रत मनुले त्यसपछि अनेक स्तुतिहरू गर्नुभएको छ। न यत् प्रसादात् युत भागलेश मन्ये च देवा गुरवो जनाः स्वयं कर्तुं समेतः प्रभवन्ति पुंसस् तमीश्वरं तं शरणं प्रपद्ये भनेर यस्तो प्रकारले अनेकौं श्लोकहरूमा स्तुति गर्नुहुन्छ, भगवानलाई स्तुति प्रणाम गर्नुहुन्छ। यसरी स्तुति प्रणाम प्रार्थना गरिसकेपछि मत्स्य भगवानले के गर्नुहुन्छ? इत्युक्तवन्तं नृपतिं भगवान आदि पुरुषः मत्स्यरूपी महाम्भोधो विहरंस तत्त्वमब्रवीत्। तत्त्व ज्ञानको प्रदान गर्नुभयो मत्स्य भगवानले। अब के के ज्ञान दिनुभएको थियो त्यो सबै मत्स्य पुराणमा उल्लेख गरिएको छ, हैन। यहाँ त्यही भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ पुराण संहिताम दिव्यम सांख्य योग क्रियावतीम सत्यव्रतस्य राजर्षे आत्मगुह्यम शेषतः। यहाँ भन्नुहुन्छ सत्यव्रतलाई आफ्नो स्वरूपको सम्पूर्ण रहस्य बताउँदै ज्ञान भक्ति र कर्मयोगले परिपूर्ण दिव्य पुराणको उपदेश गर्नुभयो भगवानले, जसलाई मत्स्य पुराण भनिन्छ, हैन। त सबैजना ऋषिहरूले ब्रह्मात्म तत्त्वको उपदेशको श्रवण गर्नुभयो। त्यसपछि रातभरि ब्रह्माजीको रातभरि जब जल प्रलय भयो, त्यो जल प्रलय पर्यन्त भगवानले घुमाउनु भयो। कस्तो अद्भुत भगवानको लीला वास्तवमा विचार गर्नु न, वैकुण्ठ छोडेर आएर आफ्नो भक्तलाई रातभरि, ब्रह्माजीको रातभरि फेरि त्यो हेर्नुहोस् है, सहस्र युग पर्यन्तम अहर्य ब्रह्मणो विदो जनाः, सत्य त्रेता द्वापर र कली 1000 पटक घुमेपछि ब्रह्माजीको एक रात र 1000 पटक घुमेपछि एक दिन हुन्छ। भनेपछि त्यति समयसम्म नौका विहार गराउनु भयो मत्स्य भगवानले, हैन। यसपछि जब प्रलयको अन्त्य भयो, हैन, यहाँ भागवतममा के भनिएको छ, प्रलयको अन्त्य भइसकेपछि ब्रह्माजीको जब निद्रा खुल्यो नि, तब भगवान हयग्रीवले, तब भगवान मत्स्य भगवानले के गर्नुभयो, हयग्रीव असुरलाई तब मार्नुभयो, पछि मार्नुभयो भागवतमका अनुसार। पहिला मत्स्य अवतार लिएर सत्यव्रत मनुलाई नौका विहार गराउनु भयो। प्रलय जल जब समाप्त भयो, प्रलय समाप्त भइसकेपछि अनि हयग्रीव असुरलाई मारेर वेदलाई लिनुभयो र ब्रह्माजीलाई उपदेश गर्नुभयो। भगवानको कृपाले राजा सत्यव्रत मनुलाई ज्ञान विज्ञान सबै प्राप्त भयो र यही कल्पमा वैवस्वत मनु हुनुभयो। अहिलेको वैवस्वत मन्वन्तरमा जो मनु हुनुहुन्छ उहाँ यही सत्यव्रत मनु नै हुनुहुन्छ, श्राद्धदेव जसको नाम हो।
हैन। त यस्तो प्रकारले सतु सत्यव्रतो राजा ज्ञान विज्ञान संयुतः विष्णोः प्रसादात् कल्पेऽस्मिन् आसीत् वैवस्वतो मनु। भगवान विष्णुको कृपाले उहाँ वैवस्वत मनु बनेर रहनुभयो। सत्यव्रतस्य राजर्षेर माया मत्स्य साङ्गिणः संवाद महदाख्यानं श्रुत्वा मुच्येत किल्बिषाम्। जो व्यक्तिले सत्यव्रत मनु र भगवान मत्स्यदेवको संवादलाई सुन्दछ, महान आख्यानलाई, ऊ सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। अवतारो हरेर्योयं कीर्तयेदन वहं नरः संकल्पास्तस्य सिद्ध्यन्ति स याति परमां गतिम्। जो व्यक्तिले यो भगवानको अवतारको कथालाई गाइरहन्छ उसले सम्पूर्ण सिद्धिहरू प्राप्त गरेर अन्तिममा भगवानको परम धामलाई प्राप्त गर्दछ भनेर यस्तो प्रकारले चाहिँ यसको श्रवण महात्म्यलाई बताएर यो कथालाई यहीँ समापन गर्नुहुन्छ। र यति भन्दै हामी पनि भगवान मत्स्यको सम्पूर्ण अवतार चरित्रलाई अत्यन्त हृदयबाट भक्तिभावपूर्ण तरिकाले प्रार्थना गर्दै प्रणाम गर्दै यो कथालाई हामी यहीँ विराम दिन्छौँ। श्री मत्स्य भगवान की जय, श्री सत्यव्रत मनु की जय, अनन्त
जय।
जय जय जय।
कोटि वैष्णव वृन्द की जय, निताई गौर प्रेमानन्द। आशा गर्दछु हजुरहरू सबैजनाले मत्स्य भगवानको कथाको आनन्द लिनुभयो होला।
हरे।
आनन्द लिनुपर्छ, यही नै भक्तहरूको जीवनको सार हो।
ओ my God प्रभुजी, धेरै
अब हजुरहरूका के टीका टिप्पणीहरू छन् भने कृपया भन्नुहोला।
बहुत आनन्द आयो प्रभुजी, बहुत। म त सोच्नै सकेको थिएन कि यति यो रोमाञ्चक कम्पक हुन्छ, एकदम मन गदगद भयो प्रभुजी होइन। धेरै धन्यवाद हजुरलाई, अब के भन्ने, हृदयबाट धेरै धन्यवाद हजुरलाई। यसमा त तर एउटा क्वेसन के छ प्रभुजी, जस्तो कि हाम्रो यो जति जस्तो यो जति पनि कथा भन्दै हुनुहुन्छ नि, अनि मनमा एउटा लोभ जाग्छ कि त्यो पढौँ त्यो पढौँ त्यो पढौँ।
हजुर।
अब हजुर यो भन्नुहोस् कि यो जति अवतार छ त्यो सबै श्रीमद् भागवतममा छ कि त्यसको छुट्टा छुट्टै लीलाको त्यो हाम्रो ग्रन्थहरू छ?
श्रीमद् भागवतममा सबै छ। यो मत्स्य अवतारको कथा मैले जुन भने यहाँ, यो श्रीमद् भागवतमबाटै भने होइन। अन्य अन्य पुराणहरूमा पनि छन्, विविध कथाहरू अद्भुत छ, तर श्रीमद् भागवतको अध्ययन राम्रोसँग गर्ने व्यक्तिले सबै जानकारी यहीँबाट प्राप्त गर्छ, अरू पढ्न आवश्यक उसलाई हुँदैन भनिएको छ। त्यसैले श्रीमद् भागवतलाई राम्रोसँग आद्योपान्त हजुरहरूले पारायण गर्नुहोस्, अध्ययन गर्नुहोस्। यही नै मेरो हजुरहरूलाई एउटा आग्रह छ। हरे कृष्ण।
धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद प्रभु।
हाम्रो शुभम प्रभुले हात उठाइरहनु भएको छ। प्रभुजी हजुर क्वेसन सोध्न मिल्छ है।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम प्रभु।
प्रणाम प्रभु।
प्रभुजी, यो जस्तै चाहिँ जो सत्यव्रत मुनि हुनुहुन्छ नि, उहाँले नै यो दामोदर अष्टकम लेख्नु भएको हो।
सत्यव्रत दामोदर अष्टकम लेख्नेवाला सत्यव्रत मुनि नै हुनुहुन्छ हो। पद्म पुराणमा जहाँ दामोदर अष्टकम छ, यो लेख्नेवाला सत्यव्रत मुनि हुनुहुन्छ। पद्म पुराणको कथा हो त्यो चाहिँ, दामोदर अष्टकम त्यहाँबाट लिएको।
प्रभुजी, अर्को पनि एउटा शङ्का थियो, जस्तै यो वैवस्वत मनुलाई चाहिँ हुन्छ नि भगवान सूर्यको यो विवस्वान देवताको चाहिँ छोरा भनिएको छ नि, तर फेरि यो कल्पको बिगिनिङमा चाहिँ यो सबै यो कथा हुन्छ, त्यहाँ त्यस्तो यत्रो कल्पपछि चाहिँ उहाँ चाहिँ भगवान सूर्यको चाहिँ छोरा चाहिँ कसरी हुनुभयो प्रभु?
भगवानको कृपाले। त्यसैले यहाँ के भनिएको छ त भन्दाखेरि विष्णु, यहाँ भनेको छ विष्णु प्रसादात कल्प्यस्मिन आसीत वैवस्वत मनु। भगवान विष्णुको कृपाले गर्दा यो सबै सम्भव भयो भनिएको छ। भगवान विष्णुले मतलब भगवानले चाहनुभयो भने त जे पनि गरिदिन सक्नुहुन्छ जसलाई पनि। त भगवानको कृपाले गर्दाखेरि उहाँ मनु हुन पाउनुभयो भनेर बताइएको छ।
हस् प्रभु, हरे कृष्ण प्रभु।
हरे कृष्ण।
हरे कृष्ण। अरू कसैको प्रश्न छ भने हाम्रो सुबोध प्रभुको।
एउटा प्रभु, म हजुरलाई धन्यवाद दिन चाहन्छु। जुन अस्ति हजुरले मलाई भन्नुभएको थियो नि त्यो निर्जला एकादशीको बारेमा, मलाई त एकदम त्यो सुनेर चाहिँ कस्तो एकदम आगो लाग्यो क्या मनमा। अनि मैले भने कि अब त मर्ने भई मर्ने भई मर्ने बेलामा यदि त्यस्तो आयो भने पानी खाने हो, नत्र नखाने हो, जेसुकै होस्। तर म चाहिँ केही पनि खाएन प्रभुजी, अनि बिहान मात्रै जगन्नाथको प्रसाद खाएँ। सो हजुरलाई त्यसको लागि पनि धन्यवाद।
ल हरिबोल। एकदम हजुरलाई पनि धेरै बधाई छ। हजुरले त्यस्तो कठिन स्थानमा रहेर पनि निर्जला एकादशीलाई सम्पन्न गर्नुभयो। यो भगवानले हजुरमाथि विशेष कृपा वर्षण गर्नुहुनेछ भन्ने कामना गर्दछौँ। यसरी नै भक्ति जीवनमा उत्साह हुनु जरुरी छ। उत्साह निश्चयात धैर्य तत्तत् कर्म प्रवर्तनात् भनिएको छ। उत्साह भएन भने सकिँदैन। र त्यस्तो ठाउँमा रहेर पनि हजुरले निर्जल एकादशीलाई राम्रोसँग पुरा गर्नुभएछ, यसको लागि हजुरलाई धेरै शुभकामना पनि छ र अगाडिको समयमा पनि भक्ति जीवनमा यसरी नै उत्साहलाई बनाइराख्नुहोस् र धैर्य पनि भइराख्नुपर्छ है। उत्साह, निश्चय, धैर्य, यही नै हजुरलाई विशेष शुभकामना छ र भगवान्सँग पनि प्रार्थना छ। हरे कृष्ण।
हरे कृष्ण। अरू कसैको केही प्रश्न छ भने हजुरलाई सोध्न मिल्छ है। प्रभुजी छैन जस्तो छ, आजलाई यति नै गरौँ हजुर।
आजलाई यति नै गरौँ। फेरि अर्को हप्ता नयाँ संस्कृतिमा हामीहरू भेट हुनेछौँ। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।